अर्थमन्त्री वर्षमान पुनको यस्तो घोषणा। गाँजा खेती खुला गराउने पक्षमा गृहमन्त्री र अर्थमन्त्री नियमावली संशोधन गर्ने तयारी। पूर्व मुख्य सचिव पौडेल संयोजक रहेको सुझाव प्रति समितिद्वारा गृहमन्त्री समक्ष समिति प्रतिवेदन पेश। सम्भव सिरोयाको आरोपबारे गृहमन्त्री रवि लामिछानेको जवाफ, अब प्रमाण पनि उनैले देखाउलान्। के हो त रवि लामिछाने र कैलाश सिरोया बीचको सम्बन्ध?
सत्ता
गठबन्धनभित्र रहेका नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच टक्राव, रवि र ओलीबीच घोचपेच सुरु, कति दिन टिक्ला प्रचण्ड सरकार? यसबारेमा पनि जानकारी। गृहको सेवा प्रभावकारी बनाउन गठित सुझाव समितिले बुझायो गृहमन्त्रीलाई प्रतिवेदन। गाँजा उत्पादन खुला गर्न आवश्यक नियमावली ल्याउने रवि लामिछानेको भनाई। आर्जु राणाले दिने यस्तो निर्देशन। गाँजा खेती समाप्तबारे नियमावली बनाएर अध्ययन गरिँदै। सहकारी ठगी छानबिनका लागि प्रतिवेदन झिकाउने संसदीय छानबिन विशेष समितिको निष्कर्ष। सङ्घ सरकारसँग असन्तुष्ट रहेका बालेन्द्र शाह प्रधानमन्त्रीले बोलाएको बैठकमा नै गएनन्। महिलाले जिम्मेवारी लिएको ठाउँमा पुरुषको तुलनामा भ्रष्टाचार कम भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। संसदमा गाँजाको झोला लैजान मिल्ने, वैधानिकता दिन किन नमिल्ने, अर्थमन्त्री वर्षमान पुनको आक्रोश। उपेन्द्र यादवको पार्टी फुट विरुद्ध सर्वोच्च अदालतमा को मुद्दा हेर्दा हेर्दैमा राखियो। एमाले मुख्यालय पुगे माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटा। जग्गाको अभिलेखीकरण अद्यावधि गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आज देशका यी प्रदेशमा भीषण वर्षाको सम्भावना। काठमाडौँमा पानी परिरहेको छ। 2 वर्षदेखि दिवा खाजा कटौती, बजेट अभावकी व्यवस्था। वृक्षकाल विकालीन सप्तलतालमा पोखरी निर्माण गर्दै सरकार। एनसेल प्रकरण, एनसेलले दायर गरेको रिटको पूर्ण सुनाई जेठ 19 गतेका लागि सारियो। 6 वर्षपछि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। दलका शिक्षकलाई कारवाही गरेको विवरण नआएपछि पुनः ताकेता, पहिरोले पुरिँदा लोडर चालकै मृत्यु। र राज्यको चरित्र विरुद्ध जेल भरो अभियान र प्रहरीको धरपकड। सेनाको 3 दिने अभ्यास मनसुन कार्यक्रम समाप्त। सर्लाहीमा 16 क्विन्टल गाँजा बरामद। दाङमा सेनाका जवानले गरे खुकुरी प्रहार गरी श्रीमतीको हत्या। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संसदीय छानबिन समिति गठन गरिसकेपछि पनि नैतिकताको बोध नगरिने राजनीतिक अभ्यास नेपाली राजनीतिमा गम्भीर विषय बनेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा भन्दै नैतिकताको बोध नगरिने राजनीति कांग्रेसले अन्त्य गरेर छाड्ने दावी समेत गरेका छन्। उनले सहकारी विषयमा छानबिन समिति बनिसकेपछि पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने गृहमन्त्रीकै पदमा बसिरहनु नाङ्गो भइसकेपछि पनि आफूलाई कपडा लगाएको ठान्नु रहेको टिप्पणी गरे। उनले छानबिन समिति बनाउँदा पनि राजीनामा दिनु पर्दैन भनेपछि मात्रै संसदीय छानबिन समिति बनेको जिकिर गरेका छन्। उनले नेपाली कांग्रेसले संसदमा सहकारीको मुद्दा नउठाएको भए 73 लाख जनता जोडिएको मुद्दालाई निर्णायक मोडमा पुर्याउन नसकिने स्थिति रहेको बताएका छन्। उनले भने, नेपाली कांग्रेस पार्टीले संसदमा सहकारीको मुद्दा त्यस ढङ्गबाट अगाडि ल्याउँदैन थियो भने यहाँ सहकारी पीडितहरूले न्याय पाउने अवस्था हुँदैन थियो। 73 लाख जनता जोडिएको यो मुद्दालाई नेपाली कांग्रेसले एउटा निर्णायक मोडमा पुर्याएको छ। हामीले संसदीय समिति गठन गरेर जसमाथि छानबिन गर्न खोजिएको हो त्यो व्यक्तिलाई तपाईँले राजीनामा दिनु पर्दैन भनेर फकाएर तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ तपाईँमाथि छानबिन हुँदै हुँदैन पनि तपाईँ त्यस कुर्सीमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो, उनले आक्रोश हुँदै भनेका छन्। उनले जनप्रतिनिधिको अब आवरणमा जनतालाई ठग्ने काम व्यापक रूपमा भइरहेको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी यता भने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 सालसम्म नेपाली कांग्रेस संघीय संसदभित्र प्रतिपक्षको भूमिकामा रहने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली कांग्रेसले चुनावमा गए अनुसारको प्रतिबद्धता अनुसार सरकारमै रहनुपर्ने भए पनि सरकारमा रहेका केही राजनीतिक दलहरूले प्रतिबद्धता बिर्सिँदा कांग्रेस प्रतिपक्षमा पुगेको उनको भनाइ छ। उनले नेपाली कांग्रेसले अब 2084 सालसम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि नलगाउने र हात नलम्ब्याउने समेत जिकिर गरेका छन्। महामन्त्री थापाले प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा नेकपा एमाले नेकपा माओवादी केन्द्रसँग कुराकानी गर्न छाड्ने भन्ने नहुने उनले बताएका छन्। कांग्रेसले अब 2084 सालसम्म सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि नलगाउने र हात नलम्ब्याउने उनको दावी छ। उनले कांग्रेस संसदको ठूलो दल र संविधान निर्माण गर्नेको नेतृत्व गरेको पार्टी भएकाले केही जिम्मेवारी रहेको भन्दै संविधानमा केही कुराहरू संशोधनका लागि अन्य राजनीतिक दलहरूसँग कुराकानीमा रहने बताएका छन्। उनले भने, अहिले हामी प्रतिपक्षमा आएका छौँ, हाम्रो चाहनाले होइन, परिस्थितिले हामीलाई प्रतिपक्षमा ल्याएको छ। यो सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्छ केही दिनमा। बैठकमा छलफल गरेर औपचारिक निर्णय गर्दछ। त्यो अघि हामीलाई नै नेतृत्वमा बसेर प्रशस्त छलफल गरेका छौँ। त्यहाँ छलफलबाट केही समझदारी कायम गरेका छौँ। अब 2084 सालसम्म नेपाली कांग्रेस संघीय संसदभित्र प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्क्याउँदैनौँ। महामन्त्री गगन थापाले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठमाथि अभद्र व्यवहार गरेको टिप्पणी गरेका छन्। उनले ओलीले महिला भएकै कारणले स्त्री दोषी अभिव्यक्ति दिएको बताए। उनले ओलीको अभिव्यक्ति विभेदपूर्ण, गलत र घृणायुक्त रहेको बताएका छन्। उनले यस सम्बन्धमा नेपाली कांग्रेसले ओलीको अभिव्यक्ति गलत हो भन्न सक्नुपर्ने बताए। उनले भने, केही दिन अघि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बहालवाला मन्त्रीको बारेमा तुच्छ टिप्पणी गर्नुभयो। महिला भएको कारणले हेपेर टिप्पणी गर्नुभयो। त्यो हेपाई र उहाँले दिएको अभिव्यक्ति स्त्री दोषी पनि थियो। त्यो विभेदपूर्ण, गलत र घृणाले भरिएको थियो। महामन्त्री थापाले पार्टीका विषयमा छलफल गर्ने परिपाटी पुनः विकास गर्न जरुरी रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा एमाले राजनीतिक मुद्दा मात्र होइन, व्यक्ति विशेषमा पनि आम्ने सामने भएका छन्। प्रमुख विपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी मुद्दा चर्काएर रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई घेराबन्दी गर्दा एमाले बचाउमा उत्रियो। गत फागुन 21मा नयाँ सत्ता समीकरण बनेपछि गृहमन्त्री बनेका लामिछाने विरुद्ध सहकारी ठगी मुद्दा लिएर कांग्रेस सदन र सडकमा उभिँदा एमाले अध्यक्ष केपी शर्मा ओली प्रतिवादमा आए। रविको बचाउमा ओलीको प्रस्तुति हेर्दा रासोपाका प्रवक्ता भान हुन्थ्यो। सहकारी ठगीमा रवि लामिछानेको बचाउमा रासोपा नेता कार्यकर्ता भन्दा नेकपा एमालेको नेतृत्व पंक्ति आक्रामक थियो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि नेपाली कांग्रेसले संसदीय छानबिन समिति माग गर्दै सुरुमा एमालेको घोर विमति देखिन्थ्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्तरिक बैठक र सार्वजनिक मञ्चबाटै संसदीय छानबिन समिति गठनको औचित्यमाथि प्रश्न उठाउँथे। ओलीले सहकारी ठगीमा लामिछाने निर्दोष भएका कारण संसदीय छानबिन समिति गठनको औचित्य नभएको बताएका थिए। उनी रवि सहकारी डुबाउने र पैसा उठाउने सञ्चालक होइन भने कसरी छानबिन प्रभावित हुन्छ? उनले भनेका थिए, कांग्रेसतिर रवि लामिछाने र उनको पार्टी लागेन, त्यसो भएको हुँदा रविलाई बदनाम गर्न खोज्ने, फसाउने काम गरिएको हो, ओलीले स्पष्टीकरण दिएका थिए। एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले त कांग्रेसले आत्महत्या गरे पनि सहकारी ठगीमा संसदीय छानबिन समिति गठन नहुने तर्क गरेका थिए। संसदको चौथो ठूलो दल रासोपालाई सत्तामा पुर्याउन ओलीको साथ छ। रासोपा सभापति लामिछानेको सत्ता राजनीतिक पनि एमालेकै वरिपरि घुमेको छ। 2079 पुस 10मा ओलीकै अगुवाईमा निर्माण भएको सरकारमा रासोपा सहभागी भएको थियो। गृहमन्त्री लामिछाने 2079मा नागरिकता प्रकरणमा दोषी ठहर हुँदा पनि ओलीले बचाउ गरेका थिए। ओलीले लामिछानेको सांसद पद खारेज गर्ने सर्वोच्च अदालतको फैसलामाथि संसदमा प्रश्न उठाएका थिए। सर्वोच्च अदालतले प्रक्रियागत त्रुटि देखाएर फैसला गर्दा सांसद पद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का भयो। ओलीको प्रश्न थियो, न्याय भयो कि भएन? रविजीलाई न्याय भएन भने कसले पायो त न्याय? नागरिकता प्रकरणमा दोषी ठहर लामिछानेको गृहमन्त्री गुम्दा पूर्व पुनर्बहालीका लागि ओलीले निकै जोडबल गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछानेलाई गृहमन्त्रीमा बहाली गराउन तयार नभएपछि सरकारबाट रासोपा एकाएक उछिटियो। 2079 फागुन दोस्रो साता तत्कालीन एमाले सहितको गठबन्धन भत्कियो। काङ्ग्रेस सहितको गठबन्धनमा राष्ट्रपति निर्वाचन र प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा पनि रासोपाका लागि सत्ताको ढोका खुलेन। गत फागुन 21मा एमाले सहितको गठबन्धन बनेपछि रासोपा दोस्रो पटक सरकारमा सहभागी भयो। सत्तामा हुने रासोपाको पदीय बार्गेनिङमा नेकपा एमाले अध्यक्ष ओलीले दह्रो साथ दिने गरेको लुकेको भने छैन। सत्ता राजनीतिका लागि निर्णायक संख्या बोकेर बसेका लामिछानेलाई काँधमा बोकेर ओली यति बेला सत्तामा हाबी छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको दरिलो साथ पाएका रवि लामिछानेलाई पद प्राप्त र मुद्दामा सहुलियत मिलेको छ। सहकारी ठगीमा रवि विरुद्ध काङ्ग्रेस उभिए जस्तै यता सुकुम्बासी बस्ती, गिरिबन्धु टी स्टेट र न्यू रोड सडक प्रकरणमा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच द्वन्द्व चर्किएको छ। काठमाडौँका सुकुम्बासीलाई मेयर शाहले विकल्प नदिएर दमन गरेको भन्दै एमाले विरोधमा छ। बालेन विरुद्धको मोर्चामा एमाले अध्यक्ष ओली आफै मैदानमा छन्। प्लास्टिकको छाप्रो रहेको सुकुम्बासी बस्तीमा हामीले डोजर देखाएर आतंक फैलाइरहेका छौँ। डोजर चलाउन बन्द गरेर उनीहरूको समस्या व्यवस्थापन गर्नतिर लागौँ, ओलीको भनाइ थियो। ओली विरुद्ध गिरिबन्धु टी स्टेटको मुद्दा उठाएर मेयर शाहले हिट गरिरहेका छन्। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचार भएको भन्ने सर्वोच्चको फैसलामा टेकेर ओलीमाथि मेयर बालेन शाहले प्रहार गरिरहेका छन्। ओली नेतृत्वको तत्कालीन सरकारले 2078 वैशाख 23मा गिरिबन्धु टी स्टेटको 344 बिघाभन्दा बढी जग्गा साटफेट गरेर व्यापारिक परियोजनामा लगाउन दिने गरी निर्णय गरेको थियो। उक्त निर्णयलाई नीतिगत भ्रष्टाचार भन्दै अधिवक्ता तथा मेयर शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। सर्वोच्चले गत माघ 24मा ओली सरकारको निर्णयलाई गैरकानुनी भन्दै बदर गरेको थियो। गिरिबन्धुको जग्गा यसअघि नै व्यक्तिका नाममा लैजाने गरी भएका निर्णय पनि बदर गर्दै अदालतले सरकारका नाममा कायम गर्न परमादेश जारी गरेको छ। गिरिबन्धु टी स्टेटमा उपपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही दायरामा ल्याउनु पर्ने मेयर शाह बताउँछन्। सोमबार पनि गिरिबन्धु टी स्टेट प्रकरणमा ओली विरुद्ध शाहले फायर खोलेका थिए। गिरिबन्धु टी स्टेटको जग्गामा भएको नीतिगत घोटालामा ओलीले जेल जानुपर्ने उनको संकेत थियो। मेयर शाहले न्युरोडको क्षेत्रको सडकको फुटपाथ विस्तार विवादमा डोजर गिरिबन्धु प्रकरणमा घोटाला गरेको भन्दै ओलीमाथि आक्रोश पोखे। महानगरले न्यू रोड सडकमा फुटपाथको आकार बढाउन खोज्दा सडक विभागले मन्त्री परिषदको निर्णय चाहिने भन्दै अनुमति नदिएपछि विवाद भएको थियो। उक्त विवादमा मेयर शाहले सुरुमा चक्रपथको कलङ्की बालाजु महाराजगञ्ज खण्ड विस्तारमा भएको ढिलाइलाई कारण देखाउँदै सडक विभाग र सडक डिभिजन कार्यालयमा फोहोर खसालिदिएका थिए। मेयर शाहको शैलीमाथि एमाले सदनमा प्रश्न उठाएको थियो। यतिखेर द्वन्द्व चलेको छ। आफू शान्ति सेनामा अफ्रिकाबाट फर्किँदै गर्दा घरमै रङ्गेहात परपुरुषसँग भेटिएपछि श्रीमतीको विवश रूपमा हत्या गरेको श्रीमानले स्वीकार गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको काममा महिलाको सहभागिता बढाउनु पर्नेमा जोड दिएका छन्। एमाले चितवनको नवनिर्वाचित समितिको शपथ ग्रहण समारोहमा उनले पार्टीको कामलाई पनि महिलाहरूका बीचमा लैजान निर्देशन दिए। उनले भने, महिलाहरूले जिम्मेवारी लिएको ठाउँमा पुरुषको तुलनामा भ्रष्टाचार कम भएको पाइएको छ। फरक प्रसङ्गमा एमाले अध्यक्ष ओलीले भगवान रामको जन्मभूमि माडीको अयोध्या पुर्याउने भएको दावी गरेका छन्। माडीमा राम मन्दिर बन्ने बताउँदै उनले धार्मिक पर्यटक भित्राएर माडीलाई मडी बनाउन सकिने दावी गरेका छन्। माडी जाने निकुञ्जको बाटो कालोपत्रे हुनुपर्ने भन्दै उनले जङ्गलमा पनि कालोपत्रे गर्न मिल्ने बताए। नेकपा एमाले मिसन 2084 भन्दै आएको चर्चा गर्दै एमाले अध्यक्ष ओलीले चितवनका 7वटै पालिका र सबै वडा जित्ने गरी काम गर्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले गाँजाबाट बनेको झोला बोकेर आफूले बजेट प्रस्तुत गरेको भन्दै त्यसलाई वैधानिकता दिनुपर्ने बताएका छन्। अर्थमन्त्री पुनले हिजो शुक्रबार प्रतिनिधि सभाको कृषि समितिले बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने सम्बन्धी छलफलमा यस्तो बताएका हुन्। उनले जनताको सार्वभौम संसदमा गाँजाको झोला छिर्न मिल्ने तर व्यावसायिक र कानुनी रूपमा खोल्न नमिल्ने भन्न नहुने उनको भनाइ छ। बजेटमा गाँजाको विषयमा किन व्यवस्था गरियो र सरकारले आगामी दिनमा कसरी कार्यान्वयन गर्छ भन्ने विषयमा उनले ध्यान आकर्षण गराएका छन्। अर्थमन्त्री पुनले भने, मैले यसपालि आगामी आर्थिक वर्षको बजेट नेपाली उत्पादनमा लैजाउँ भन्दा बजारमा अर्थ मन्त्रालयका कर्मचारी जाँदा नेपाली उत्पादनको ब्याग भेटियो। त्यो नेपाली गाँजा वा भङ्गो हो। त्यो गाँजाको फाइबर अलिकति उन धेरै केही धागोहरू मिसिएको छ, त्यसकारणले पनि गाँजालाई वैधानिकता दिएर विश्व बजारीकरण गर्नुपर्ने उनको भनाइ छ।
दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी सम्बन्धी समाचार लुकाउन गरेको आग्रह नमान्दा बुबा कैलाश सिरोहीलाई पक्राउ गरिएको सम्भव सिरोहीको आरोपबारे उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले छोटो प्रतिक्रिया जनाएका छन्। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सिरोहीलाई सहकारी ठगी सम्बन्धी समाचार लुकाइदिन नलेखिदिन गृहमन्त्री लामिछानेले गरेको आग्रहलाई बेवास्ता गर्दा आफ्ना बुबालाई थुनिएको शुक्रबार आरोप लगाएका थिए। सम्भवले कान्तिपुरका अध्यक्ष समेत रहेका कैलाश पक्राउबारे गम्भीर आरोप लगाइसकेपछि गृहमन्त्री लामिछानेले त्यसबारेमा जानकारी दिन आफूले नभ्याएको बताएका छन्। सिंहदरबारस्थित कृषि समिति गाँजा खुलाउने बारे भएको छलफलपछि बाहिरिने क्रममा गृहमन्त्रीलाई सम्भवले लगाएको आरोपबारे पत्रकारले जिज्ञासा राखेका छन्। तर लामिछानेले सम्भवले सबैभन्दा पहिले इन्स्टाग्राममा राखेको उक्त करिब 8 मिनटको भिडियो आफूले हेर्न नपाएको प्रतिक्रिया जनाएका छन्। मैले त्यो भिडियो हेर्न भ्याएको छैन, अरूले मलाई त्यसबारे सुनाए, मेरो बारेमा त्यसो भनिसकेपछि प्रमाण पनि उहाँ सम्भवले नै ल्याइदिनुहुन्छ होला नि। बुबा कैलाश सिरोया हाजिर जवानीमा छुटिसकेको 2 सातापछि सम्भवले सहकारी ठगी प्रकरणको समाचार लुकाइदिन र विषय नउठाइदिन गृहमन्त्रीले पटक पटक आग्रह गरेको दावी गरेका छन्। तर गृहमन्त्रीको आग्रह नमानी समाचार लेखिरहेपछि आफ्ना बुबालाई नागरिकता सम्बन्धी कसुरमा लगाएर समातिएको जिकिर सम्भव सिरुवाले गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी बचत रकम दुरुपयोग संसदीय छानबिन समिति विशेष समितिले सहकारी छानबिनसँग सम्बन्धित प्रतिवेदनहरू झिकाउने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको विशेष समितिको दोस्रो बैठकले सहकारी छानबिनका लागि विगतमा गठित समिति तथा जाँचबुझ आयोगहरूको प्रतिवेदन तत्काल उपलब्ध गराउन सम्बन्ध पक्षलाई आग्रह गर्ने निर्णय गरेको हो। सहकारी ठगी छानबिनका सम्बन्धमा विगतमा बनेका सबै छानबिन समिति र जाँचबुझ आयोगहरूका प्रतिवेदन असार 2 गतेभित्र उपलब्ध गराउन सम्बन्ध सबै पक्षलाई पत्रचार गर्ने निर्णय पनि गरिएको विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिएका छन्। बैठकमा विशेष समितिको कार्यविधिको मस्यौदामाथि पनि छलफल सुरु गरिएको छ। त्यसलाई अन्तिम रूप दिन अघि कार्यदेशबारे स्पष्ट हुनका लागि कार्यदलका संयोजक र सदस्यहरूसँग पनि छलफल गर्ने निर्णय गर्दै त्यसका लागि असार 2 गते बैठक बस्ने निर्णय पनि गरिएको सभापति थापाले जानकारी दिएका छन्। बैठकमा सचिवालयले तयार पारेको प्रस्तावमा पनि सदस्यहरूले अध्ययन गरी आगामी असार 2 गते बस्ने बैठकमा लिखित रूपमा सुझाव दिने सहमति भएको छ। कार्यविधि नै विशेष समितिले आफ्नो काम गर्ने मुख्य आधार भएकाले त्यसलाई गहन छलफल गरेर नै अन्तिम टुङ्गो लगाउन उपयुक्त हुने सहमति पनि बैठकले गरेको विशेष समितिले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, बागमती र गण्डकी प्रदेशमा आज शनिबार वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहान कोशी प्रदेश लगायत पहाडी भूभागमा आंशिक बदली छ। बाँकी भूभागमा मौसम मुख्यतया सामान्य रहेको छ। दिउँसो कोशी प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हावाहुरीको सम्भावना छ। काठमाडौँ उपत्यकामा आज वर्षाको सम्भावना छ। महाशाखाका अनुसार अपराह्नतिर छिटपुटदेखि हल्का वर्षा हुनेछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विद्यमान कानुनले दिएर पनि अस्पष्टताका कारण पाउन नसकेकाहरूलाई एक महिनाभित्र कार्यविधि संशोधन गरेर भए पनि नागरिकता दिने बताएका छन्। गृह मन्त्रालयले काठमाडौँमा आयोजना गरेको नागरिकता सम्बन्धी छलफलको समापन सत्रमा बोल्दै उनले विद्यमान कानुनले दिँदैन भन्नेका हकमा भने नागरिकता पाउन अझै केही समय लाग्ने पनि स्पष्ट पारेका छन्। नागरिकता प्रदान गर्दा कतिपय अवस्थामा सिडिओको स्वविवेक पनि महत्त्वपूर्ण हुने भन्दै उनले संविधानले दिएको अधिकार प्रयोग गर्न उनीहरू हिचकिचाउँदा कानुनले पाउनुपर्नेले पनि नागरिकता नपाएको उनको भनाइ छ। नागरिकता प्रदान गर्ने विषयमा कुनै उल्झन र अलमल भए फुकाउनु पर्छ, तर राज्यले कानुनी आधार भएका सबै कसैलाई पनि अनागरिक बनाउनु हुँदैन। उनले भने उनले अनागरिक भएर बाँच्दा कस्तो हुन्छ, 2 दिनको अनुभव आफूसँग पनि भएको उनले सुनाएका छन्। सञ्चारकर्मी रहँदा नागरिकताविहीन धेरैको कथा थाहा पाएकाले पनि आफू यस विषयमा थप संवेदनशील रहेको उनको भनाइ छ। मन्त्री लामिछानेले राज्यको ढिलाइले नागरिकलाई दुःख दिनु अपराध हुने भन्दै नागरिकता लिन आउनेलाई विभिन्न कार्यालय र कोठा कोठा नदौडाउन तथा समस्या परे आफूले मन्त्रालयसँग समन्वय गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई आग्रह गरेका छन्। नागरिकता सम्बन्धी कार्यविधि परिमार्जनको तयारीमा रहेको गृह मन्त्रालयले काठमाडौँमा कार्यक्रम गरी सुझाव सङ्कलन पनि गरेको छ।
दर्शकवृन्द, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट नेकपा माओवादी केन्द्रतिर नभई जनतातिर ढल्केको प्रतिक्रिया दिएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बजेट माओवादीतिर ढल्केको भनाइले कतिको दबाव महसुस भयो भन्ने प्रश्नको जवाब दिँदै यस्तो प्रतिक्रिया दिएका हुन्। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले बजेट अर्थमन्त्रीको पार्टीतिर ढल्केको इङ्गित गरेका थिए। अर्थमन्त्री पुनले सरकारले ल्याएको बजेट कतै पनि नढल्किएको बताएका छन्। उनले माओवादी केन्द्र, निजी क्षेत्र र सरकारतिर बढी ढल्केको भन्ने टिप्पणी आए पनि यथार्थमा त्यस्तो नभएको उनको प्रतिक्रिया छ। सरकारले ल्याएको बजेट कतै पनि ढल्किएको छैन। माओवादी केन्द्र, निजी क्षेत्र र सरकारतिर बढी ढल्केको भन्ने टिप्पणी छन्। आगामी आर्थिक वर्षको बजेट जनतातिर ढल्किएको छ। हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि हुन्छ, त्यो कानुनी व्यवस्था नै छ। मजदुरहरूको 2 वर्षमा तलब निर्धारण हुन्छ, त्यो भइसकेको छ। उनले आगामी आर्थिक वर्षको बजेट पार्टी र सरकारभन्दा पनि जनतातिर ढल्केको दावी गरे। उनले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनता र युवामा आत्मविश्वास र हौसला पैदा गर्ने खालको बजेट ल्याएको दावी समेत गरेका छन्। उनले हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि गर्ने कानुनी व्यवस्था भएकाले अर्को वर्ष तलब वृद्धि हुने बताए। उनले मजदुरहरूको तलब निर्धारण गरी सरकारले बजेटलाई मजदुर मैत्री नीति लिएको बताएका छन्।